जुधाउने गोरु पनि यस्तै ज्यान परेमा गाईले जन्मायो भने चाहिँ त्यसले जित्छ है फेरि अर्को रूपबाट। नमस्ते, यहाँहरूलाई अप्ठ्यारो लाग्यो होला होइन? म एउटा गीत गाउँछु है, दुईटा होइन तिनवटा नि गाउँछु। अब पहन यो माछी फुर्लुङमा भन्ने थाहा छ यहाँहरूलाई? माछी मार्न भनेर झरेको माछी रहेछ जालैमा परेको, माछी फुर्लुङमा के माया बस्न गो तारलाङ तुर्लुङमा। मलाई अलिकति यो माछी फुर्लुङ भनेको माझी दाइले खोला छेउमा बसेर माछा मारेर हाल्ने यतापट्टिको चोयाको हुन्छ नि, त्यसलाई फुर्लुङ भन्छ, हो कि होइन? त्यहाँ लामो कपाल, यो बाबारे कति लामो कपाल पाले, हाम्रो धीरज राईको भन्दा चाहिँ छोटो छ है।
कति बोल्न सकेको, कति बोल्न सकेको, बाफ्रे बाफ्रे। तर मैले चाहिँ कस्तो देखिरहेको छु भने नि हजुर, गाउन भने अगाडि आछु, टक्क परेको बहर त त्यता हुनुहुन्छ, कुखुराको सानो चल्लो जत्रो देखिन्छ यो दाजु। कुट्नु होला भन्ने डर छ।
कुखुराको सानो कुन भाले,
भाले भाले क्या सानो भाले, भाले छुँदै पनि हुन्छ जस्तो छ।
भाले त भाले नै हो, तर यस्तै भाले नजिक आएको भए तिनवटा फुल किन ठुङ्गेर खोल्याउँथ्यौ र?
हजुर
सबै अतिथिहरूलाई नचाउँछ है म फेरि। दाइ सबै हाम्रो केशव दाइ कता हुनुहुन्छ? जानुभयो? सबैलाई नमस्ते। यो तारुकावासी आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई नमस्ते। जसको गोरुले जित्छ त्यसलाई शुभकामना।
बधाई।
राज्यले उत्कृष्ट कृषकको रूपमा अनुदान सहयोग गरोस्, मेरो शुभकामना। यहाँहरू सबैले एकचोटि ताली बजाउनुहोस्। अहिले यसले जित्छ भन्ने छैन, उत्कृष्ट नुवाकोटका कृषकको रूपमा उहाँ चिनिउन्, उहाँलाई शुभकामना। अनि सबै गोरुहरूलाई पनि, गोरु पाल्ने हुनुहुन्छ नि, उहाँहरूलाई पनि अनुदानको सहयोग दिनुहोला भन्ने राज्यसँग आग्रह गर्दै म अब गीत गाउन चाहन्छु। घुम्ती निर्लेट भए हुन्छ? आउँदै